सेक्न तयार छु, गोली आए गोली सेक्न तयार छु भनेर हिँडेको साथीहरूलाई कारवाही गर्ने हिम्मत जितजंग बस्नेतलाई कसले दियो? न्यायाधीश। त्यसैले मलाई कारवाही हुन्छ भने विकास लामालाई कारवाही हुन्छ पहिला, यो क्षेत्रीय सभापतिलाई कारवाही हुन्छ भने जितजंग बस्नेत र विकास लामालाई कारवाही हुन्छ, नभए कसैले पनि कारवाही हुँदैन। यो भ्रम हो, यो कुनै पैसाको चल खेल्ने भ्रम फैलाइदिएको हो।
पार्टीको कार्यक्रम हुँदा कसैले कारवाही गर्नु पर्दा करिब करिब यो क्षेत्रबाट, यो सिन्धुपाल्चोकबाट नेतृत्व गर्ने केन्द्रीय सदस्य हुनुहुन्छ मोहनबहादुर बस्नेत, जिल्ला पार्टी सभापति हुनुहुन्छ। सबैमा सोधेर कसले कुन काम गलत गरेको छ छैन सबै हेरेर मात्र कारवाही गर्ने गर्नुहोस्, नत्र भने यो नेपालभरिको 77वटा जिल्लाको तरुण दलले तपाईँ जितजंग बस्नेतलाई पनि छाड्नेवाला छैन। म यहाँ
Golche Sanchar, news and entertainment channel of Nepal.
करकाण्ड, वाइपरी काण्ड, त्यसै गरी निर्मला हत्यकाण्ड, यस्तो काण्ड धेरै घटेको छ। तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु भने नेपाली काङ्ग्रेस जे भन्छ त्यही गर्छ, जे गर्छ त्यही भन्छ। तर कम्युनिस्टहरू झुटको खेती गर्न खप्पिस हुन्छन्, झुटको खेती गर्न माहिर हुन्छन्। त्यसैले म आदरणीय साथीहरूलाई के निवेदन गर्न चाहन्छु भने यी कम्युनिस्टहरूले चुनाव टाका भन्ने गरेको थियो, बाह्रविसेलाई ट्रान्जिट सिटी बनाउँछु रे, अग्नि सापकोटाले ट्रान्जिट सिटी बनाउँछु, यो नाका एक महिनाभित्र खोल्छु, हामीलाई जिताउनुहोस् भनेर भोट माग्यो, जनताले विश्वास गरे। तर आजसम्म त्यो नाका खोलिएको छैन। बाह्रविसेकोलाई ट्रान्जिट सिटी होइन, बाह्रविसेको फोहोर व्यवस्थापन गर्न सकेको छैन। आदरणीय साथीहरू, चुनावको बेला भनेको थियो हामीलाई भोट हाल्नुहोस्, तपाईँहरूलाई हामी चुनावपछि आएर 5-5 हजार ट्याग दिन्छौँ भनेको थियो। जनताले पायो? पाएन। तपाईँहरूलाई म के निवेदन गर्न चाहन्छु भने वृद्ध भत्ता डबल बनाइदिन्छौँ भने कोही सक्यो? सकेन। झुटै झुटको खेती गर्ने नेपालमा नेपाली जनतालाई भेडा बनाएर, नेपाली जनतालाई सत्तामा चढ्ने भऱ्याङ बनाएर सरकारसम्म पुगेका यी वामपन्थीहरू अनेक नाटक गरिरहेका छन्, देशलाई लुटिरहेका छन्। दिन दहाडै एउटा यो भ्रष्ट सरकारको भ्रष्ट मन्त्रीले वाइट बडी काण्डमा 4 अर्ब 35 करोड दण्ड भ्रष्टाचार गरेको छ, खोइ कारवाही गरेको? स्थानीय निर्वाचनमा विपक्षी वामहरूको युथहरूसँग लडभिड गर्दै जनताको बिचमा, जनताको माझमा अगाडि बढेर नेपाली काङ्ग्रेसको पक्षमा आफू मर्न र मार्न तयार भएर हिँडेका युवाहरूलाई तपाईँले कारवाही गर्नुहुन्छ भने तपाईँको केन्द्रीय समिति पनि अवैधानिक छ, विधान पढ्नुहोस्, तपाईँको त्यो समिति पनि अपूर्ण छ। त्यसैले इतिहासलाई हेर्नुहोस्। म के भन्न चाहन्छु भने इतिहासलाई हेर्नुहोस्, विधि र विधानलाई काटेर कुल्चेर अगाडि बढ्यो भने जितजंग बस्नेत होइन, नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा पनि रहने छैन। त्यसैले म कुनै पनि पार्टीको कार्यक्रम हुँदा कसैले कारवाही गर्नु।
बार्गेनिङ गरेको मान्छेलाई पछि त्यही मान्छे गएर एमालेको एजेन्ट बसेको मान्छेलाई खुरुक्क लाएर तपाईँले जिल्ला सदस्य पद दिनुभयो। यो पार्टीभित्र कयौँ इमान्दार साथीहरू हुनुहुन्छ, कयौँ कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरूलाई दिनुहोस्, म तपाईँलाई साथ दिन्छु। नत्र भने यो काम, यस्तो काम तपाईँले गलत गर्नुभएको छ, म तपाईँलाई सचेत गराउन चाहन्छु।
आजको यस भेलामा खासै विशेष कुरा दुईटा मात्र रहेको छ। आत्तिनु पर्ने अवस्था छैन। धेरै काण्डै काण्ड मचाएको यो केपी ओली सरकार आज पूर्व प्रधानमन्त्री एवं हाम्रा पार्टी सभापति शेरबहादुर देउवाले केही समय अगाडि भन्नुभएको थियो, यो देशमा जब कम्युनिस्टको सरकार बन्छ तब यहाँ हाँस्न पनि पाउनुहुन्न, रुन पनि पाउनुहुन्न, गाउन पनि पाउनुहुन्न। आज त्यो दिन यथार्थमा बदलिएको छ साथीहरू। एउटा कलाकारलाई गीत गाउन छुट छैन यहाँ, एउटा पत्रकारलाई लेख्ने छुट छैन, एउटा मान्छेलाई बोल्ने छुट छैन। त्यो दिन आज यथार्थमा परिणत भएको छ। कम्युनिस्ट संसारमा टुङ्गिँदै गएको कम्युनिस्ट आज धपक्क बलेको दियो मात्रै हो। तपाईँलाई हेर्नुहोस्, निप्न लागेको दियो पनि अन्तिम अलिकति ठुलो ज्वाला निस्किन्छ अनि निप्छ। त्यो दिन आज कम्युनिस्टको आएको छ। योभन्दा पहिला कम्युनिस्टलाई बहाना थियो, 9-9 महिनामा सरकार परिवर्तन भयो, त्यो भएर काम गर्न सकिएन। राष्ट्रपति काङ्ग्रेसको थियो, त्यो भएर काम गर्न सकिएन। उपराष्ट्रपति अर्काको थियो, काम गर्न सकिएन। दुई तिहाई थिएन, बहुमत थिएन भनेर बहाना थियो। अब बहुमत, अब यो बहाना कम्युनिस्टको सरकारलाई छैन मित्रहरू। बहुमत मात्रै होइन, दुई तिहाईको सरकार आज कम्युनिस्टलाई दिएको छ। राष्ट्रपति कम्युनिस्टको, उपराष्ट्रपति कम्युनिस्टको, सभामुख कम्युनिस्टको, उपसभामुख कम्युनिस्टको, अब यिनीहरूलाई छुट दिनेवाला छैन। यो सरकारलाई कसैले ढाल्नु पर्दैन। निर्मला हत्याकाण्डको पापले आफै ढल्छ, 4 अरबको काण्डले आफै ढल्छ, वाइबडीको काण्डले आफै ढल्छ। हेर्नुहोस् त, धादिङमा मान्छे सुनसहित समाउँछ, समाउँदाखेरि सुन हुने सुन लाँदा लाँदा बाटोमै पितल हुन्छ। यस्तो जादु भएको केपी ओलीको सरकार हो। यसको कुनै कुरा गर्न जरुरतै छैन। र अर्को म कुरा गर्न चाहन्छु, बडो भाइरल भइरहेछ, हामी हामी बिचको लडाइँले, हामी हामी बिचको आगोमा विपक्षले बडो गजबको रोटी सेक्ने मौका पाइराखेको छ अहिले यो केन्द्रको कारबाहीले। मलाई बडो अचम्म लाग्छ, महामानव बीपी कोइरालाले कुनै समय भन्नुभएको थियो, जब यो देशमा प्रजातन्त्र आउँछ, काङ्ग्रेसभित्रमा पनि सुकिला मुकिला धन दौलत भएका मान्छेहरूको हाबी हुनेछ। त्यो दिन सच्चा कार्यकर्ताहरूले लडाइँ लड्ने दिन आउनेछ, महामानव बीपी कोइरालाले भन्नुभएको थियो। त्यो कुरा आज यथार्थमा परिणत भइसक्यो साथीहरू। एयरपोर्टमा केन्द्रीय नेतालाई, केन्द्रीय अध्यक्षलाई एयरपोर्टमा पुर्याउन जाने मान्छे आधिकारिक अध्यक्ष हुने हो। केन्द्रीय अध्यक्षको आफन्तलाई, केन्द्रीय सदस्यको श्रीमतीलाई साडी किनेर लगिदियो भने केन्द्रीय हामी आधिकारिक तरुण दल हुने हो साथी हो। अलिकति पत्रकार साथीहरू यो शब्दलाई बोल्ड अक्षरमा, अलिक बोल्ड भने ठुलो अक्षरमा लेखेर प्रकाशित गर्नुको दुई तिनवटा क्वेसन सोध्न चाहन्छु म। सिन्धुपाल्चोकको आधिकारिक तरुण दल हुनको निमित्त चुनावभन्दा अगाडि एमालेमा जानुपर्ने हो। चुनावभन्दा अगाडि एमालेमा गएको मान्छे चाहिँ आधिकारिक तरुण दलको अध्यक्ष हुने? मेरो हजुरबालाई चुनाव हराएर पार्टीको निम्ति योगदान गरेको प्रमोद लामा, मैले कुनै त्यस्ता खालको अन्तर्घात गरेको भए म घाँटी सेरेर मर्न तयार छु साथीहरू। जिजङको कारबाहीले डराउने प्रमोद लामा होइन र यो जिल्ला कार्य समिति होइन।
टक्राउँछु, स्वीकार। जय नेपाल। जुन बन्देउबाट हामी तरुणहरूले प्लट खेलेर उहाँहरूलाई स्कटिङ गरेर बारबिसेमा ल्यायौँ। नेपाली काङ्ग्रेसले जुन मोहनबहादुर बस्नेतज्यूको अगुवाईमा बारबिसेमा हामीले ठुलो आमसभा राख्यौँ। अब नेपाली काङ्ग्रेसले यो देशभरि नै सिन्धुपाल्चोक जिल्ला बारबिसेबाट तरुण दल घोषणा गर्छ भनेर चाहिँ हामीले यहाँ घोषणा गर्दाखेरि हाम्रा सुशील कोइराला उहाँ पनि स्वर्गमा हुनुहुन्छ, उहाँले मोहनबहादुर बस्नेतलाई कारवाही हुन्छ भनेर हेडलाइनतिर आयो। यो साथीहरूलाई मैले किन भनेको भन्दाखेरि यो कारवाहीको कुनै अर्थ छैन। कारवाही गर्छ नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापति बालकृष्णलाई गर्छ। मेरो नेतृत्वमा गठन भएको म प्रमुख अतिथि यहाँ, तर मलाई गर्नुभन्दा अगाडि जिजङ बस्नेतलाई नेपाली काङ्ग्रेसको केन्द्रीय पार्टीले गर्नुपर्छ। किन गर्नुपर्छ भन्दाखेरि जिजङ बस्नेतको विज्ञप्ति, उहाँले गरेको कारवाही सारा तपाईँहरूसँग फेसबुकबाट तानेर सबै उहाँको कारवाहीको लिस्टहरू तपाईँसँग छ। कारवाही गर्नुपर्छ, मलाई जिल्ला कार्य समिति नेपाली काङ्ग्रेसले गर्नुपर्छ। हो, म गलत बाटोमा हिँड्यो भने मलाई कारवाही गर्नुपर्छ, विधान र विधिमा हिँड्नुपर्छ। यो हाम्रो एउटा संस्था हो, संस्थालाई कसैले लत्याएर कसैले मिचेर जान्छ भने त्यो गलत हुन्छ। म पनि पार्टीको कमान्डर, पार्टीको निर्देशन हुन्छ, पार्टीको लाइन हुन्छ, पार्टीको हितमा काम गर्नुपर्छ, जनताको सेवा गर्नुपर्छ भनेर हाम्रो विधानमा छ, हाम्रो विधिमा छ, हाम्रो विचारमा छ। त्यसैले मलाई कारवाही हुन्छ भने विकास लामालाई कारवाही हुन्छ पहिला, यो क्षेत्रीय सभापतिलाई कारवाही हुन्छ भने सिजङ बस्नेत र विकास लामालाई कारवाही हुन्छ, नभए कसैले पनि कारवाही हुँदैन। यो भ्रम हो, यो कुनै पैसाको चल खेल्ने भ्रम फैलाइदिएको हो, तपाईँहरूको मनोबल गिराइदिन खोजेको हो। यो कदापि हुन सक्दैन। यो क्षेत्रीय सभापति छ। जुन स्थानीय निर्वाचन भयो, यहाँ मेरा वडा अध्यक्षहरू, गाउँ इकाइ सभापतिहरू, हरेक गाउँपालिकाका उम्मेद्वारहरू भएका थिए। उहाँहरूलाई न महासमिति सदस्य हौडे दोर्जेले सहयोग गर्यो स्थानीय चुनावमा, न हाम्रो विकास लामा पार्टी सभापतिले गर्यो। मलाई साँच्चै भन्नु पर्दाखेरि यो जिल्लामा सभापति छैन जस्तो लाग्छ। जुन सभापति थियो भने हामी स्थानीय चुनावमा लड्ने सबैले उहाँबाट साथ सहयोग पाउनु पर्थ्यो, उहाँको सल्लाह पाउनु पर्थ्यो, त्यो कुनै सल्लाह भएन। अब यो पार्टीभित्र हामीले यसले यो गर्यो, उसले त्यो गर्यो भन्ने बेला होइन। नेपाली काङ्ग्रेस एक ढिका भएर आज कम्युनिस्टले चकित बनाइदिएको छ विश्वमा, नेपालमा होइन, कम्युनिस्टले आज विश्वमा चकित बनाइदिएको छ। यी कम्युनिस्ट विश्वमा टुक्रेर गएका, सिद्धिएर गएका कम्युनिस्टहरू एक ढिका भएका छन्। यो कम्युनिस्टसँग लड्नलाई आज तरुण दलको आवश्यकता छ। पार्टी एक ढिका हुन जरुरी छ। यो जिल्लाको सभापतिले मिलाउन पर्ने कुरा हो, यो केन्द्रबाट मिलाउन पर्ने कुरा हो। दुःख लाग्छ, दुःख लाग्दा लाग्दा पनि राजनीतिमा पटक पटक मर्नुपर्छ, युद्धमा एकचोटि मर्ने हो। त्यसैले हरेस नखानु। यो क्षेत्रमा मैले गर्नुपर्ने तरुण दललाई भोलि आर्थिकदेखि लिएर साम दाम के सहयोग गर्नुपर्ने, म जहिले पनि तपाईँहरूलाई चाहिँ तत्पर छु, मलाई परेको ठानेर काम गर्ने छु। त्यसैले तपाईँहरू यो कारवाहीमा पर्ने हो कि भनेर कुनै चिन्ता लिनु पर्दैन। भोलि तरुण दलले कारवाही गर्यो भने पद तपाईँहरूलाई पार्टीले क्षेत्रमा जिल्लामा दिन्छ। यो पनि म तपाईँलाई यहाँ घोषणा गर्न चाहन्छु।
सामाजिक सञ्जालतिर देखिन्छ सिन्धुपाल्चोक तरुण दलमा भ्रामक प्रचारहरू भइरहेको छ। त्यो कुरा आज म तपाईँहरूमाझ प्रश्न पार्न चाहन्छु। नेपाल तरुण दल सिन्धुपाल्चोकमा कुनै विवाद छैन। हामीले त केवल नेपाल तरुण दलका अध्यक्षज्यूलाई एक दुईवटा प्रश्न मात्रै गरेको हो। हाम्रो प्रश्न यो थियो कि अध्यक्षज्यू, नेपाली काङ्ग्रेस छाडेर चुनावको मुखमा तत्कालीन एमालेमा प्रवेश गर्नुभएका हाउडे दोर्जेलाई नेपाल तरुण दलको साधारण समेत नरहने गरी कारवाही गर्नुभएको हो कि होइन? फेरि आज आएर त्यही कमरेडलाई अध्यक्षको चिठी दिएर सिन्धुपाल्चोक तरुण दलमा विवाद किन निम्त्याउनु भयो? अध्यक्षज्यू, हामीले तपाईँको घरको भान्सामा दाल पाक्यो कि मासु पाक्यो भनेर तपाईँलाई प्रश्न गरेको होइन।
यो जिल्लाको तरुण दल नेपालभरिको तरुण दलहरूलाई विपक्षी पार्टी माओवादीका वाइसिएलको कार्यकर्ताहरूले जहाँसुकै भ्याकुर खेदाउँदाखेरि सिन्धुपाल्चोकको चाहिँ नेपाली काङ्ग्रेसको तत्कालीन जिल्ला पार्टी सभापति श्रद्धेय मोहनबहादुर बस्नेतले यो सिन्धुपाल्चोक जिल्लामा तरुण दलको दस्ता खडा गर्नुभएको यहाँहरू सबैलाई जानकारी नै छ। त्यसैले म के आग्रह गर्न चाहन्छु भने सिन्धुपाल्चोकको तरुण दस्ता एउटा पार्टीको भातृ संस्था त आफ्नो ठाउँमा होला, आफ्नै साथीहरू क्यापेसिटी हुनुहुन्छ। अब पालो छ यो वाइसिएलको विरुद्ध होइन, अब आफ्नै भातृ संस्थाको अध्यक्षको विरुद्ध चाहिँ लड्नुपर्ने दिन आएको छ आदरणीय साथीहरू। किनभने उहाँ आफैमा एउटा पूर्ण चाहिँ कार्य समिति छैन। म आफूले पनि गाउँपालिकाको चाहिँ कार्यपालिकाको मिटिङ राख्दाखेरि मैले र उपाध्यक्षले मात्रै सबै कुरा निर्णय गर्ने अधिकार दिएको हुँदैन। एउटा पूर्ण चाहिँ कार्यपालिकाको बहुमत सदस्य चाहिन्छ। त्यहाँ सदस्य निर्वाचित चाहिँ साथीहरू हुन भएन कुनै पनि वैधानिकता हुँदैन। त्यसैले गर्दाखेरि उहाँले गरेको जुन यो व्यवहार छ, यो उहाँले गरेको व्यवहार नै अवैधानिक छ। त्यो अवैधानिक विरुद्धको लड्नको लागि हामी मात्र होइन, त्यो कार्य समितिमा, त्यो केन्द्रीय कार्य समितिमा हाम्रो यसै क्षेत्रका चाहिँ अब पूर्व मन्त्रीज्यू नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुनुहुन्छ।
अब पालो छ कारबाही। अब जितजङ बस्नेतलाई चाहिँ केन्द्रीय कार्य समितिले किन कारबाही गरिस् भनेर उहाँलाई चाहिँ कारबाही गर्नुपर्ने दिन आएको छ साथीहरू। त्यसको लागि तपाईँहरू निराश नहुनुहोस्। तपाईँहरूको पछाडि सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका सदैव तपाईँहरूको साथमा छ। हरेक दुःख कष्ट र पार्टीलाई आइपर्दाखेरि एउटा काँध थाप्ने सुनकोशी गाउँपालिका पनि तपाईँहरूको साथमा छ। निराश नहुनुहोस्, अगाडि बढ्नुहोस्। अगाडि बढ्नको लागि सुनकोशी गाउँपालिकाले जे गर्नुपर्छ यो अहिलेको प्रमोद लामाजीको कार्य समितिलाई पूर्ण समर्थन रहेको पनि जानकारी गराउँछु।